त्यो चाहिँ गुण हो, बुद्धको चाहिँ गुण हो। हाम्रो समाजमा पनि भन्ने चलन छ नि, 32 लक्षणले युक्त चाहिँ मान्छे खोज्छौँ अथवा चाहिँ त्यस्तो बुहारी खोज्छौँ, कुनै कुनैले भन्ने पनि गर्छन् होइन, त्यस्तो चाहिँ ज्वाइँ खोज्छौँ, 32 लक्षणले युक्त भन्ने खालको छ। सामान्य प्रचलन त्यसरी आएको छ। तर 32 लक्षण भन्ने हामीले चाहिँ त्यत्तिकै सामान्य रूपमा हामीले प्राप्त गर्न सक्दैनौँ। 32 लक्षणले युक्त हुनुको लागि चाहिँ हामीले धेरै पुण्यहरू चाहिँ सञ्चय गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि यो हेर्दा एउटा अहिले ढुङ्गा र चाहिँ यो सिमेन्टले बनाएको जस्तो देखे तापनि यसको महत्त्व त्यस्तो होइन। र यो चाहिँ अलिकति टाढोबाट हेऱ्यो भने चाहिँ यो ठ्याक्कै बुद्ध भगवान् जस्तै देख्छ। हामी बुद्ध भगवान् पनि चाहिँ ध्यानमा बसेको हुन्छ नि, समाधिमा चाहिँ यसरी चाहिँ भगवान् बुद्ध यसरी चाहिँ समाधिमा बसेको हुन्छ। र हामी यो टाढोबाट हेर्दाखेरि चाहिँ यो ठ्याक्कै बौद्धको आकार चाहिँ त्यस्तै देख्छ, भगवान् बुद्ध यसरी समाधिमा बसेको जस्तै देख्छ। र त्यसो भएको हुँदाखेरि अहिले चाहिँ भगवान् बुद्धकै ठ्याक्कै स्वरूप हो यो चाहिँ। हामीले चाहिँ हामीले त्यस्तो यो सामान्य रूपमा यसलाई ठान्नु हुँदैन। त्यसो भएको हुँदाखेरि यो भगवान् बुद्धकै प्रतीक हो, भगवान् बुद्धकै स्वरूप हो यो चाहिँ अहिले बौद्ध भनेको। त्यसो भएको हुँदाखेरि लुम्बिनीमै उहाँ जन्मिँदा उहाँको नाममा बनाएको छेर्तेन चाहिँ हामी केबुङ छेर्तेन भनेर भन्छौँ। जस्तै अब संस्कृत, नेपाली, पाली भाषामा त्यसलाई चाहिँ पद्मकटक चैत्य भनेर भन्छ। अहिले यहाँ बनाएको छेर्तेन चाहिँ अब ज्ञान प्राप्त गरेपछि बनाएको हुनाले बोधि बुद्ध गयामा बनायो, त्यसलाई बोधि चैत्य भयो। त्यस्तै गरेर चाहिँ अर्को बौद्ध तेस्रोमा बनाएको छ अहिले यो वाराणसीमा, त्यहाँ चाहिँ चोकर छेर्तेन भनेर भन्छ होइन, त्यसलाई धर्मचक्र प्रवर्तन चैत्य। त्यस्तै गरेर चाहिँ अब शाक्यमुनि बुद्ध चाहिँ उहाँलाई जन्म दिने आफ्ना आमा मायादेवी, अब शाक्यमुनि बुद्धको चाहिँ जन्म भइसकेपछि उहाँको आमा त एक हप्तापछि बित्नु भएको हो मायादेवी। पछि चाहिँ कान्छी आमाले पालेको हो शाक्यमुनि बुद्धलाई त प्रजापतिले पाल्यो। तर त्यो शाक्यमुनि बुद्धको चाहिँ त्यो मायादेवीको चाहिँ मृत्यु भइसकेपछि पछि चाहिँ ध्यान गरेर थाहा पाउँदाखेरि बुद्धले उहाँको आमा देवलोकमा भएको र त्यसो भएको हुँदाखेरि उहाँ चाहिँ त्यो आमालाई त्यहाँबाट उद्धार गर्नुको लागि देवलोकमा चाहिँ धर्म प्रवचनको लागि गएको र त्यसको लागि चाहिँ देवलोकमा धर्म प्रवचन गरेर उनीहरू फर्केर आएको र त्यो स्थान चाहिँ अहिले भारतको यो सङ्किसा भन्ने ठाउँ छ र यो ल्याबब छेर्तेन भनेर भन्छ। त्यो ल्याबब छेर्तेन चाहिँ त्यो भारतको सङ्किसामा छ, त्यसलाई देवतरण चैत्य भनेर भनिन्छ। त्यस्तै गरेर चाहिँ अर्को अहिले यो शाक्यमुनि बुद्धले जतिखेर शाक्यमुनि बुद्धको जन्म भयो र यो विभिन्न प्रकारको धर्म मान्ने मान्छेहरू यो संसारमा थिए, अहिले पनि छन्, नभएको होइन। जसलाई त्यो बेलामा वैदिक भन्थ्यो भने अहिले यो चैत्य चाहिँ अब ठ्याक्कै के हो भन्दाखेरि चाहिँ यो भगवान् बुद्धको नै स्वरूप हो र यसरी यो 8वटा चैत्य चाहिँ त्यसरी बनिएको छ। र त्यसो भएको हुनाले अहिले यो गार्मामा पनि यो चाहिँ चैत्य जुन निर्माण भयो, यो चाहिँ बोधि चैत्य, यो चाहिँ ज्ञान प्राप्त राजकुमार सिद्धार्थले ज्ञान प्राप्त गरेपछि त्यो ज्ञान प्राप्त भएको प्रतीकको रूपमा चाहिँ यो चैत्य बनेको हो। र यो चैत्यले चाहिँ तपाईँ हामीले अब के गर्नु पर्यो भन्दाखेरि यति धेरै समय लगाएर होइन, तपाईँहरूले अब कतिले श्रम लगाउनु भएको छ, कतिले आर्थिक सङ्कलन गर्नु भएको छ, यस्तो धार्मिक काम गर्नुहरू, यो सामाजिक काम गर्ने, यसबाट हामीले पाउनु केही पनि छैन र यो निस्वार्थ गरिएको रूपले गरिएको यस्तो पुण्यको फल पनि फेरि हामीले ठुलै पाउँछ। स्वार्थवश गरेको चाहिँ कामहरूको फल हामीलाई एकदमै सानो हुन्छ। यो निस्वार्थ रूपले जति पनि यो कामहरू सम्पन्न गरेको छ यसबाट चाहिँ यो पुण्यको फल पनि हामीलाई राम्रै हुन्छ। त्यसो भएको हुँदाखेरि अब यो जसरी हामी बुद्धलाई पूजा गर्छौँ त्यसरी नै यो बौद्धको पनि हामीले पूजा गर्नुपर्छ। यसको तपाईँहरू अब यहीँ गाउँमा बस्ने मान्छेहरूले बिहान परिक्रमा गर्नुहोस्, फुल चढाउनुहोस्, यहाँ फोहोर मैला भयो भने सफा गर्नुहोस्, यसको छेउमा चाहिँ फोहोर मैला नगरिदिनुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ अब पुण्य सञ्चय गर्छ। तपाईँ हामी चाहिँ दुःख चाहने कोही पनि छैन नि यो संसारमा। यो पुण्य हामीले किन सञ्चय गर्ने भने तपाईँ हामी सबै सुख चाहन्छौँ नि होइन। त्यो सबै सुख चाहन्छ भने सुख कसरी हुन्छ? त्यो सुखको चाहिँ कारण चाहियो नि त हामीलाई। हामीले चाहिँ अब जसरी हामीलाई चाहिँ यहाँ गहुँ चाहिन्छ भने हामीले खेतबारीमा गहुँ लगाउनु पर्यो, आलु चाहिन्छ आलु लगाउनु पर्छ, कोहीलाई स्याउ खाने इच्छा होला उसले स्याउ रोप्नु पर्यो। जुन जुन वस्तुको आवश्यकता पर्छ त्यो वस्तु पाउनेको बिउ चाहिँ त हामीले पहिला लाउनु पर्यो नि।
त्यसो भएको हुँदाखेरि हामीलाई चाहेको के हो भने सुख हो। अनि सुख हुनुको लागि त के गर्नु पर्यो? पुण्य सञ्चय गर्नु पर्यो। र पुण्य सञ्चय गर्नुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी नै छयाेर्तेन बनाउने हो, गोन्पा बनाउने हो, मणि बनाउने हो, छत्र लगाउने, लुङतर लगाउने, यो बनाइसकेको मणि सफा गर्ने, बनाइसकेको छयाेर्तेन सफा गर्ने, त्यहाँ पूजा गर्ने, त्यहाँ प्रार्थना गर्ने, होइन? त्यहाँ पूजा गर्यो, प्रार्थना गर्यो भने पनि त्यो प्रार्थनामा पनि ठुलो बल हुन्छ भनेको छ। र यो हामीले मनले जस्तो चितायो त्यस्तै हुन्छ भनेको छ। त्यसो भएको हुँदाखेरि यो मन चाहिँ हाम्रो सेम भन्छ नि, मन चाहिँ मान्छेको जीवनमा निकै नै महत्त्वपूर्ण हो। अहिले तपाईँ हामी छौँ, यो हाम्रो जीवन चाहिँ कसरी बनेको छ भन्दाखेरि यो मन भयो, बाहिर त हाम्रो शरीर छ, यो मन र शरीरको मिलनबाट चाहिँ हाम्रो एउटा जीवन बनेको छ। जुन दिन यो मन र शरीरको चाहिँ सम्बन्ध विच्छेद हुन्छ त्यो दिन हामी चाहिँ मृत्यु भयो है, मृत्यु भयो भनेर घोषणा गरिदिन्छ, हाम्रो शरीरलाई चाहिँ जलाइदिन्छ। अब हाम्रो शरीर चाहिँ जलाएपछि के हुन्छ, खरानीमा चाहिँ माटो बाहिर जान्छ, तर हाम्रो जुन मन छ, चित्त छ, त्यो चाहिँ मर्दैन भनेको छ। त्यसले चाहिँ फेरि अर्को जन्म लिन्छ। त्यसो भएको हुँदाखेरि अहिले बौद्ध धर्म, विशेष गरेर यो पूर्वीय दर्शनभित्र बौद्ध दर्शन चाहिँ कस्तो खालको दर्शन हो भन्दाखेरि पुनर्जन्म मान्ने, पूर्वजन्म मान्ने र कर्मफलमा विश्वास गर्ने चाहिँ दर्शन हो। यो दर्शन चाहिँ फेरि त्यत्तिकै मान्छेले बनाएको होइन। यसलाई चाहिँ अब शाक्यमुनि बुद्धले पनि ऊ बुद्धत्व प्राप्त गर्नुभन्दा पहिला चाहिँ 6 वर्षसम्म उसले रिसर्च गरेर चाहिँ निकालेको चिज हो कि मान्छेको पुनर्जन्म हुन्छ र चाहिँ के अरे मृत्यु भइसकेपछि हाम्रो शरीर जलाउँछन्, त मन त जल्दैन, यो मनले कहीँ न कहीँ जन्म लिन्छ, कहीँ न कहीँ जन्म लिन्छ भन्दाखेरि कहाँ जन्म लिन्छ भन्दाखेरि अहिले हामीले जस्तो जस्तो कर्म गर्यो त्यो कर्मको फलअनुसार चाहिँ हाम्रो जन्म हुन्छ भनेको छ। अब कर्म कहाँ जन्म हुन्छ भन्दा बौद्ध धर्मको अनुसार चाहिँ हामीले डोटुक भनेर 6वटा लोकको हामीले चाहिँ त्यो कल्पना गरिएको छ, 6 पनि त्यस्तै छ भन्छ होइन। 6वटा लोकमध्येमा के हो भन्दाखेरि अब तल नरक भयो, त्यहाँबाट माथि भयो भने प्रेत भयो, त्यहाँबाट माथि भयो भने पशु, यो 3वटा लोकलाई चाहिँ दुर्गति भनिएको छ। र त्यहाँबाट माथि आयो भने चाहिँ मान्छे भयो, तपाईँ हामी मान्छे। अब हामीभन्दा माथि गयो भने असुर, असुरभन्दा माथि गयो भने देउता। यो मान्छे, असुर र देउता यो तिनवटाले चाहिँ सुगति भनिएको छ, राम्रो गति भनेको छ। र त्यो मध्येमा पनि यो सबै 6वटा लोक मध्येमा सबभन्दा राम्रो चाहिँ मान्छेकै जुनी चाहिँ राम्रो हो भनेको छ। मान्छेको जीवन चाहिँ प्राप्त भयो भने चाहिँ सबभन्दा राम्रो। र यो मान्छेकै जीवन प्राप्त भयो भने हामीले यसरी धर्मकर्म पनि गर्न सक्छौँ, यो सबै पुण्यहरू सञ्चय गर्न सक्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो अर्को जन्म चाहिँ अहिलेको जन्मभन्दा पनि राम्रो हुनेमा चाहिँ विश्वास गर्छौँ। र यस्तै कुरा चाहिँ शाक्यमुनि बुद्धले बताउनु भएको हो। र हाम्रो समाजमा भएको चाहिँ अब ठुल्ठुलो गुरुहरू कहाँ तपाईँहरू ओङ थाप्नु जानुहुन्छ, लुङ थाप्नु जानुहुन्छ, भले यहाँहरूले भाषाको कठिनाइले त्यो सबै नबुझेको होला, सिकाएको त्यही हुन्छ, गुरुले भनेको त्यही हुन्छ कि पाप कर्म नगर्नु भनेको छ, पुण्यको कर्म गर्नु भनेको छ। अब पाप कर्म चाहिँ अब सामान्य बुद्धले हामीलाई के सिकायो? आज चाहिँ बुद्धको चर्चा किन यति धेरै हुन्छ यो संसारमा भन्दाखेरि बुद्धले हामीलाई चाहिँ ज्ञान सिकायो, बुद्धले हामीलाई करुणा होइन, त्यस्तै गरेर मैत्री, करुणा, मुदिता र उपेक्षाको चाहिँ शिक्षा दिएर जानुभएको छ। र सामान्य शिक्षा पनि तपाईँ हामी सबैले लागू हुने शिक्षा पनि बुद्धले दिएर जानुभएको छ। जसको शिक्षा पालन गर्ने हो भने तपाईँ हामीले चाहेको सुख हामी चाहिँ यहीँ पाउँछौँ, कहीँ पनि जानु पर्दैन। अब त्यसमा बुद्धले के भन्नुभएको छ भने कम्तीमा पनि पञ्चशील चाहिँ पालन गर भनेको छ। र तपाईँ हामी चाहिँ अब जन्मले पनि बौद्ध हो भन्छौँ, कर्मले अलिकति तपाईँ हामी बौद्ध हुन सकेको छैन। त्यो किन भन्दाखेरि ज्ञानको अभावले होइन। अब जसले चाहिँ घरबाट छोडेर गोन्पामा गयो उसले त बुद्धको चाहिँ दर्शन पढ्ने अलिकति अवसर पायो र बुद्धले के सिकायो भने थाहा भयो। अब जो चाहिँ यता सरकारी विद्यालयतिर निजी विद्यालयतिर गएर अध्ययन अध्यापन सुरु गर्यो, अब उसलाई चाहिँ यो चिजहरूबाट अध्ययन गर्ने अवसर प्राप्त भएन। र त्यसो भएको हुनाले बुद्धले के सिकायो भन्ने कुरा नै हामी बौद्ध भएर पनि तपाईँ हामीलाई चाहिँ जानकार भएन। त्यसो भएको हुँदाखेरि अब सिक्नुपर्छ, अहिलेको युग चाहिँ अब सिक्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले पञ्चशीलमध्ये के भनेको छ भने पहिलो कुरा चाहिँ हिंसा नगर्नु भनेको छ। र बुद्धको धर्म चाहिँ के हुन्छ भने अहिंसाको दर्शन हो, अहिंसाको सिद्धान्त होइन। तपाईँ हामी चाहिँ नन भाइलेन्स। र बुद्धले सिकाएको नै हिंसा नगर्नु भनेको छ होइन, सेवा माझी भनेको छ। हिंसा चाहिँ कहिले गर्नु हुँदैन भनेको छ बुद्धको। हिंसा गरेन भने चाहिँ तपाईँ हामी सुख हुन्छ।
आयु पनि लामो हुन्छ। अनि त्यसै कारणबाट चाहिँ अब पहिलो कुरा हिंसा चाहिँ अब बोलीबाट अरूलाई एकदम कठोर वचन बोल्यो त्यो पनि हिंसा भयो, बालबालिकालाई पिट्ने भयो त्यो पनि हिंसा गर्ने भयो, गाली गर्ने भयो त्यो पनि हिंसा, मनबाट चाहिँ मान्छेलाई नराम्रो चितायो भने त्यो पनि हिंसा हो। हो त्यस्तो चाहिँ काम नगर्नु भनेको छ। यदि आफू सुखी चाहन्छ भने अरूलाई पनि दुःख दिनु भएन भने चाहिँ अब बौद्धहरूको सिद्धान्त हो। त्यसो भएको हुँदाखेरि पञ्चशील मध्येमा सुरुमा नै हिंसा नगर्नु भनेको छ। अनि हिंसा गऱ्यो भने के हुन्छ होइन, अहिले त मान्छेले चाहिँ फाइदा र नोक्सानको कुरा गर्दो रहेछ नि सबैले। त्यो भएको हुँदाखेरि अब हिंसा गऱ्यो भने के हुन्छ भने हाम्रो आयु छोटो हुन्छ, हामीलाई धेरै रोग लाग्छ, त्यो चाहिँ हिंसा गरेको फल हो भनेको छ। अनि हिंसा गरेन र त्यसको सट्टा चाहिँ क्षेत्रहरू गऱ्यो भने होइन, त्यस्तै गरेर अरूले मार्नु लागेको प्राणीहरू बचायो भने के हुन्छ भने हाम्रो आयु लामो हुन्छ भनेको छ, हामीलाई रोग कम लाग्छ भनेको छ हिंसा गरेन भने। त्यस्तो भनेको। दोस्रोमा गएर चाहिँ झुटो कुरा नगर्नु भनेको छ। ए हिंसा दोस्रोमा गएर चोरी नगर्नु भनेको छ। अब चोरी चाहिँ अब धेरै कुनै अब डाकै डाकेर चोरी गर्ने भयो, कुनैले थाहा नपाइकन मुसाले चोरेर लाने जस्तै गरेर हाम्रो सामान थाहा नदिइकन लाने भयो। अब कसैले चाहिँ अब व्यापार गर्दाखेरि चाहिँ अब ठगेर होइन, नपरे पनि मेरो यति पर्यो होइन भनेर चाहिँ भन्ने त्यस्तो खालको चाहिँ यो सबै त्यो ठगीहरूभित्र पर्ने भयो र त्यो चाहिँ झुटो बोलेको भयो। अब झुटो बोलेपछि के हुन्छ भने त्यो मान्छेको चाहिँ शक्ति हुन्छ नि, यो वचनमा चाहिँ शक्ति हुँदैन भन्छ। र अहिले शाक्यमुनि बुद्धले चाहिँ आशीर्वचनहरू दियो, ठुल्ठुलो गुरुहरूले आशीर्वचनहरू दियो भने त्यो आशीर्वाद हाम्रै बुवा आमाले हामीलाई आशीर्वाद दियो, हाम्रो बाजे बज्यूहरूले हामीलाई आशीर्वाद दियो भने त्यो आशीर्वाद चाहिँ कस्तो मान्छेको चाहिँ आशीर्वाद लाग्छ भने जसले जहिले झुटो बोल्दैन त्यसको चाहिँ आशीर्वाद लाग्छ भनेको छ। त्यो सधैँ झुटो बोल्दै हिँड्ने मान्छेले त जतिसुकै आशीर्वाद दिए पनि लाग्दैन, त्यसको श्राप लाग्नु पनि लाग्दैन भनेको छ। त्यस्तो खालको छ। त्यसो भएको हुनाले यो बोली चाहिँ एकदमै महत्त्वपूर्ण। अब चाहिने भन्दा बढी कुरो नबोल्नु भन्नुहोस् होइन, अनावश्यक कुरा पनि नबोल्नु भन्नुहोस्। त्यो हाम्रो बोलीको शक्ति चाहिँ क्षीण भएर जान्छ, जसले गर्दा कसैले पनि पत्याउँदैन। त्यसरी चाहिँ झुटो नबोल्नु भन्यो। अब झुटो बोलेन, जहिले पनि सत्य बोल्यो भने चाहिँ उसलाई सबैले विश्वास गर्ने र उसले बोलेको कुरा पनि पुरा हुने भएको हुँदाखेरि हामीले यो वाक शक्ति भन्छ, वचन भन्छ, त्यो चाहिँ अनावश्यक रूपमा खेर फाल्नु हुँदैन। त्यसो भएर हुँदाखेरि चाहिँ अब झुटो चाहिँ नबोल्नु भन्ने त्यो। अब चौथौमा गएर चाहिँ हामी चाहिँ अब यो व्याभिचार चाहिँ नगर्नु भनेको छ होइन। व्याभिचार चाहिँ अब धेरै श्रीमान श्रीमतीहरू भएको, अहिले चाहिँ अब पाश्चात्य जगतले पनि चाहिँ अब समाजमा यो विकृतिहरू फैलाएको छ। अब त्यस्तो कुराहरूमा चाहिँ अब व्याभिचारहरूले गर्दाखेरि चाहिँ एड्सहरू जस्तो नराम्रो रोगहरू पनि समाजमा लाग्न सक्छ। जस्तो चाहिँ उपचार गर्नलाई पनि कठिन भएको हुनाले पनि यो व्याभिचारहरू नगर्नु भनेको छ। र पाँचौँमा गएर चाहिँ नसालु पदार्थ चाहिँ कहिले पनि सेवन नगर्नु भनेको छ। जाँड भयो, रक्सी भयो, चुरोट भयो, खैनी भयो, अब यो चिज चाहिँ खाएर केही काम लाग्दैन भनेको छ। जाँड खाएर हाम्रो शरीर बढ्दैन पनि, त्यो चुरोटहरू खाएर रक्सीहरू खाएर त्यसले चाहिँ अरूलाई हानि गर्छ, आफूलाई पनि हानि हुने, अरूलाई पनि हानि हुने। बुद्धले भनेको नै यो हो। यो र त्यो भन्दाखेरि सबभन्दा चाहिँ के अरे चाहिँ हतियार भन्ने छ कि मैत्री र करुणाको हतियारले चाहिँ यो राग द्वेष मोहको शत्रुलाई चाहिँ विनाश गर भनेको छ। त्यो चाहिँ राग द्वेष मोहको प्रतिशोधको शत्रु चाहिँ हामीमा छ, त्यो चाहिँ विनाश भयो भने हामी पुरै संसारमाथि विजय प्राप्त गर्न सक्छौँ, जित्छौँ भनेको छ। अन्यथा हामीले चाहिँ अब बाहिरको शत्रु चाहिँ सिद्ध्याउँदै गएर चाहिँ सिद्धिनेवाला छैन। त्यसो भएको हुँदाखेरि भित्री अब चित्त चाहिँ शुद्ध भयो भने चाहिँ सबै चिज चाहिँ ठिक भएर आउँछ। त्यसो भएको हुँदाखेरि चाहिँ हामीले भित्री चित्त चाहिँ हामी राम्रो गरेर चाहिँ शुद्ध गर्नु सक्नुपर्छ भनिएको छ। अहिले अब अघि नै भन्यो हामी चाहिँ अब स्थायी छैन। बौद्ध दर्शनको त सिद्धान्त नै के हो भने क्षणिकवाद। क्षणिक भनेको अब इम्पर्मानेन्ट। अघि बिहान म काठमाडौँबाट यहाँ आयो, अब तपाईँहरू हिजो आउनुभयो होला, कोही अस्ति आउनुभयो होला। अब तपाईँ अब मानिलिउँ यहाँको घरमा चाहिँ शेर्पा किदुकको अध्यक्षज्यू होइन, अस्ति आएको अध्यक्ष आजकै अध्यक्ष हो भन्दा होइन, अस्ति आएको अध्यक्ष त अब फेरिसक्यो। हाम्रो बौद्ध धर्मको सिद्धान्त नै त्यो हो, मिनट मिनट सेकेन्ड सेकेन्डमा हामी चाहिँ परिवर्तन भइरहेको हुन्छ। त्यही भएको हुनाले हाम्रो दर्शनै के हो भने क्षणिकवाद। अनि त्यहाँबाट अर्को गएर चाहिँ के हुन्छ भने अनात्मवाद भनिन्छ। अनात्मवाद भनेको के हो भने अन्य धर्मावलम्बीहरूले के भन्छ, यो संसार चाहिँ ईश्वरले बनाएको छ, यो हाम्रो एउटा आत्मा भन्ने हुन्छ, त्यो नित्य हुन्छ, त्यो कहिले मर्दैन।
त्यो आगोले पनि जलाउँदैन, त्यो पानीले पनि बगाउँदैन। बलि दिएर चाहिँ हाम्रो रोग निको कुनै पनि हालतमा हुनेवाला छैन। त्यो विज्ञानले पनि चाहिँ त्यो प्रुभ नगर्ने चिज हो। अनि त्यसो भएको हुँदाखेरि चाहिँ अब त्रिरत्नप्रति चाहिँ शरणमा गइसकेपछि हामी बौद्ध पनि हुनुभयो। बौद्ध भइसकेपछि हिंसक गतिविधि चाहिँ हामीले कहिले पनि गर्नु भएन। र हामीलाई चाहिँ जति पनि यो असहनीय दुःखहरू हाम्रो जीवनमा आउँछ नि, त्यो सबै दुःखहरू आउनुको कारण चाहिँ हामीले अकुशल काम गरेको कारणले, नराम्रो काम गरेको कारणले चाहिँ हाम्रो जीवनमा त्यस्तो दुःखहरू आइपर्ने हो। त्यसो भएको हुँदाखेरि आफ्ना ज्यानै जीवनै जाने भए पनि हामीले त्यस्तो पाप कर्महरू चाहिँ कहिले पनि गर्नु हुँदैन भनेको छ। त्यसरी नै अब यो संसारको सुखहरू छ नि, यो संसारको सुख चाहिँ जतिसुकै अब एसीमा बसे पनि, जतिसुकै राम्रो घरभित्र बसे पनि त्यो चाहिँ क्षणिक हो। यो चाहिँ उदाहरण कस्तो दिएको छ भने यो हाम्रो गाउँघरतिर अहिले यो घाँसमा सानो ओस हुन्छ, त्यो ओस चाहिँ अलिकति हावा आए पनि उडेर गइहाल्छ, घाम लागे पनि गुम्लेर गइहाल्छ। र तपाईँ हामीलाई प्राप्त भएको सुख भनेको चाहिँ हो त्यस्तै एकछिन हुन्छ, जस्तै इन्द्रेणी जस्तै हो भनेको छ। इन्द्रेणी चाहिँ अब यहाँ पानी पनि पऱ्यो, घाम पनि लाग्यो भने त्यो इन्द्रेणी एकदम राम्रो देख्छ नि, होइन? हामी एकदम मोहित हुन्छ त्यसमा। तर त्यो इन्द्रेणी चाहिँ साँच्चीकै छ भनेर मलाई हामीले समाउनु पर्ने भेट्छ भने छैन, त्यो निकै लामो समयसम्म टिक्छ भन्दा धेरै लामो समयसम्म पनि टिक्दैन, एकछिन मात्रै हुन्छ। हो त्यस्तै हो यो संसारको सुख भन्ने चाहिँ। त्यसो भएको हुँदाखेरि अब त्यस्तो खालको सुखमा चाहिँ हामी अल्झिएर बस्नु हुँदैन। तर कहिले पनि परिवर्तन नहुने सुख हामीलाई प्राप्त हुन्छ, त्यो चाहिँ र यो चाहिँ बौद्धको अनुयायी भएर चाहिँ सकेसम्म मासु चाहिँ छोडे राम्रो, होइन? अनि अर्को अब हामी बौद्ध धर्मावलम्बी हौँ भन्छौँ, तर बौद्ध धर्मावलम्बी चाहिँ भइसकेपछि हामीले बिहेहरू हुन्छ, पार्टीहरू हुन्छ, बर्थडेहरू हुन्छ, त्यसमा पनि भेजहरू चाहिँ प्रयोग गर्न सके राम्रो, मासु चाहिँ कम्ती पनि प्रयोग नगर्नु। किन बुद्धले हिंसा नगर्नु भनेर हामीलाई सिकाएको छ र हामीले आफैले हिंसा नगरेको हुनसक्छ, तर हामीले चाहिँ त्यो चिजहरू प्रयोग गर्दाखेरि त्यो अरू चाहिँ त्यो जनावरहरू मार्ने यी आदिको चाहिँ मनोबल चाहिँ बढ्दै मेरो त व्यापार भयो भनेर उसले सोचेको हुन्छ र चाहिँ अप्रत्यक्ष रूपमा त्यस्तो पापको भोगी चाहिँ हामी पनि हुन्छ, त्यस्तो उपभोग हामी गरिरहेको छौँ उपभोग। र त्यस्तो चाहिँ अब ध्यान रक्षीहरू त छोड्नु नै पर्यो। कम्तीमा पनि अब मासुहरू चटक्कै छोड्नु नसके पनि सकेसम्म कम गऱ्यो भने चाहिँ सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै म यहाँ
प्रतिस्थापन कार्यक्रमका प्रमुख अतिथि एवं प्रमुख लामा सेन्डाक टुल्कु रिम्पोछेज्यू, यसै गरी सेर्लो गुम्बाका खेम्पो ngawang नाम्खाज्यू, यसै गरी काठमाडौँबाट आउनुभएका आचार्य नुर्बु शेर्पाज्यू र यसै गरी मञ्जुश्री सामुदायिक विद्यालयका शिक्षक एवं खेम्पो साङ्गे शेर्पाज्यू र सेलो गुम्बाबाट पाल्नुभएका लामाज्यूहरू, निन्दुपाके गुम्बाबाट पाल्नुभएका लामाहरू लगायत यस गार्मा साबिकका गार्मा गाविस र हालको दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7, 8, 9 का सम्पूर्ण आदरणीय अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रसिद्धले गर्न चाहन्छु। र आज यस च्याङछुप छाेर्तेन निर्माण कार्यक्रममा म यस छाेर्तेन निर्माण कार्यक्रममा सहयोग पुर्याउनु हुने चन्दादाताहरूको नाम म सर्वप्रथम यहाँ प्रसारण गर्न चाहन्छु। सर्वप्रथम म यस च्याङछुप छाेर्तेन निर्माण गर्नका लागि सहयोग पुर्याउनु हुने जग्गादाता श्री रिन्जी लामा शेर्पाज्यूलाई हामी सम्पूर्ण गार्मा शेर्पा किदुक छाेक्पाको तर्फबाट र हामी सम्पूर्ण दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7, 8, 9 र साबिकका गार्मा गाविसका सम्पूर्ण हामी सम्पूर्ण उपस्थित आदरणीय अभिभावकज्यूहरूबाट यहाँहरूलाई हाम्रा जग्गादाता स्वर्गीय जग्गादाता श्री रिन्जी शेर्पाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम यस च्याङछुप छयाेर्तेन निर्माण गर्नका लागि नेपालबाट यस छयाेर्तेन निर्माण गर्नका लागि सहयोग पुर्याउनु हुने गुर्मी शेर्पा खोरिया सोलुखुम्बु उहाँबाट हामीलाई 5 लाख रुपियाँ प्रदान गर्नुभएको छ। र मिङमा शेर्पा छुतोक सोलुखुम्बुबाट 3,70,000, रिन्जी शेर्पा छुल्यामो 2,50,000, सेङ्गा शेर्पा थातेङ सोलुखुम्बु 2,30,000, मङ्गले शेर्पा सल्लेरी सोलुखुम्बु 1,50,000, ngawang Sherpa मिन्दुपाके सोलुखुम्बु 1,05,000, कामी डोमा लामा माथिल्लो गार्मा सोलुखुम्बु 1 लाख, फुरी शेर्पा तल्लो गार्मा सोलुखुम्बु 1 लाख, धकु शेर्पा मेन्दुपाके सोलुखुम्बु 52,000, कर्मा शेर्पा थातेङ दोर्फु सोलुखुम्बु 50,000, थाक्पा गेल्जेन शेर्पा बेनी सोलुखुम्बु 50,000, कर्मसाङ्गे लामा माथिल्लो गार्मा 50,000, डोमा शेर्पा छुतोक 50,000, स्वर्गीय साङ्गे शेर्पा भोजपुर 50,000, स्वर्गीय दाकी शेर्पा माथिल्लो गार्मा 50,000, मिङमा शेर्पा बेनी सोलुखुम्बु 50,000। र यसै गरी यस च्याङछुप छयाेर्तेन निर्माण गर्नका लागि अमेरिकाबाट सहयोग गर्नुहुने दाताहरूको म नाम यहाँ प्रसारण गर्न चाहन्छु। डेन्डी लामा माथिल्लो गार्मा सोलुखुम्बु 2,44,000, कर्मा शेर्पा छुतोक सोलुखुम्बु 2,07,777 रुपियाँ, पाल्देन लामा माथिल्लो गार्मा सोलुखुम्बु 2,05,000, पूर्व लामा माथिल्लो गार्मा सोलुखुम्बु 2,05,000, सोनाम लामा माथिल्लो गार्मा सोलुखुम्बु 2,05,000, कर्मा लामा माथिल्लो गार्मा सोलुखुम्बु 2,05,000, 2,05,000, दावा शेर्पा नेमार सोलुखुम्बु 1,50,000, थाक्पा देन्डी शेर्पा नेमार सोलुखुम्बु 1,50,000, काजी लामा माथिल्लो गार्मा सोलुखुम्बु 1,02,550, दावा छिरिङ शेर्पा नाजिङ सोलुखुम्बु 1,01,000, आङबाबु शेर्पा तोजिङ सोलुखुम्बु 1,00,511, ngawang Sherpa मिन्दुपाके सोलुखुम्बु 1,00,005 रुपियाँ, जाङ्बु शेर्पा तल्लो गार्मा सोलुखुम्बु 1,00,005, फुर्वा शेर्पा साल्मे सोलुखुम्बु 1,00,005, छेवाङ रिन्जी शेर्पा मिन्दुपाके सोलुखुम्बु 1,00,005, छोङबा लामा लाप्चे सोलुखुम्बु 1,00,005, फुरी लामा लाप्चे सोलुखुम्बु 1,00,005, पासङकाजी शेर्पा छुलेमु 1,08,052 रुपियाँ, पेम्बा लामा गुन्देल रामेछाप 51,000, काले शेर्पा मेराङ गन्दो सोलुखुम्बु 50,005, ग्याल्जेन शेर्पा सल्लेरी सोलुखुम्बु 50,005, फुरी शेर्पा थल्लेरी सोलुखुम्बु 50,005, उर्केन शेर्पा टुल्को बोङ सोलुखुम्बु 50,005, छिरिङ याङजुम लामा माथिल्लो गार्मा सोलुखुम्बु 50,005, गेलु शेर्पा छुलेमु सोलुखुम्बु 50,001, उर्केन शेर्पा थल्लेरी सोलुखुम्बु 50,001, तेन्जी शेर्पा थल्लेरी सोलुखुम्बु 50,001, दावा तेन्जी शेर्पा सल्लेरी सोलुखुम्बु 50,000, ग्याल्जेन शेर्पा नेमार सोलुखुम्बु 50,001 रुपियाँ, कर्मा शेर्पा डुलुङसे सोलुखुम्बु 50,001 रुपियाँ, लाक्पा शेर्पा पिनासा नेमार सोलुखुम्बु 50,001, डाक्टर आङइमा लामा गार्मा 7 50,001, कामे शेर्पा नेमार सोलुखुम्बु 50,001। र यहाँ उपस्थित सम्पूर्ण आदरणीयज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो समयको व्यस्त समयका बावजुदको कारणले हामीले 50,000 भन्दा तल दिने दाताहरूको नाम प्रसारण गर्न असमर्थ छौँ र यहाँहरूलाई म यहाँहरूको नाम हामी चाँडोभन्दा चाँडो फेरि पनि यो मिडियाबाट चाहिँ यहाँहरू सम्पूर्णको नाम प्रसारण गर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद। र हालसम्म यस छयाेर्तेन निर्माण गर्नका लागि म यहाँ देश र विदेशबाट प्राप्त भएको रकम प्रसारण गर्न चाहन्छु र अमेरिकाबाट हामीलाई 36,45,615 रुपियाँ प्राप्त भएको छ। नेपाल र भारतबाट उठेको जम्मा रकम 21,54,856 रुपियाँ प्राप्त भएको छ र इजरायलबाट 1,50,000 प्राप्त भएको छ र कोरियाबाट 2,05,000, युकेबाट 1,00,000 र कुल यस च्याङछुप छयाेर्तेन निर्माण गर्नका लागि हामीलाई 62,55,471 रुपियाँ प्राप्त भएको छ। र हाल यस च्याङछुप छयाेर्तेन सम्पन्न हुनका लागि सम्पन्न 50,81,122 रुपियाँ खर्च भइसकेको छ र हाल यस गार्मा शेर्पा किदुक छाेक्पामा 11,74,349 रुपियाँ हामीसँग बैंक मौजात छ र यसबाट हामीले यस राम्ने कार्यक्रम लगायत राम्ने अन्य कार्यक्रममा चाहिँ खर्च गरिनेछ र यसबाट बाँकी रहेको रकम हामीले यस संस्थाद्वारा आगामी दिनहरूमा समाजमा विकास गर्नका लागि खर्च गर्ने समेत यहाँ उपस्थित सम्पूर्ण आदरणीय गार्मा दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद। हामी यस गार्मा साबित गार्मा गाविसका समाजसेवीहरूलाई समेत गार्मा किदुक छाेक्पाद्वारा चाहिँ सम्मान गर्ने कार्यक्रम भएको यहाँलाई जानकारी गर्न चाहन्छु। र सर्वप्रथम यस च्याङछुप छयाेर्तेन निर्माण गर्नका लागि सहयोग पुर्याउनु हुने जग्गादाता रिन्जी लामाज्यूलाई यो सम्मान पत्र ग्रहण गर्न यस गार्मा किदुक छाेक्पाका अध्यक्ष श्री फुरी शेर्पा र गार्मा किदुक छाेक्पा महासचिव सार्की लामाज्यूलाई अनुरोध गर्दछु र यस प्रमाणपत्रमा लेखेका कुरा यहाँबाट वाचन गर्न चाहन्छु। गार्मा शेर्पा किदुक छाेक्पा सम्मान पत्र, माथिल्लो गार्मा सोलुखुम्बु, सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका वार्ड नम्बर 8 गार्मामा नवनिर्मित च्याङछुप छोकु छयाेर्तेन निर्माण कार्यमा निस्वार्थ रूपमा जग्गा प्रदान गर्नुहुने सहयोग गर्नुभएकोमा यहाँको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै गार्मा शेर्पा किदुक छाेक्पा यहाँलाई यो सम्मान पत्र प्रदान गर्न चाहन्छु। प्रमुख अतिथि सेन्डाक टुल्कु रिम्बुछे, उपाध्यक्ष नेपाल बुद्धिस्ट यिङमा सङ्घ, फुरी शेर्पा अध्यक्ष, सार्की लामा महासचिव। यो सम्मान पत्र जग्गादाता श्री रिन्जी लामा शेर्पाज्यूलाई वितरण गरिदिनु हुनका लागि म र यहाँ उहाँ उपस्थित नभए पनि उहाँको आफन्तजन भए पनि यहाँ उपस्थित भएर चाहिँ यसलाई यो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्ण गार्मावासी जग्गादाता श्री रिन्जी लामा शेर्पाज्यूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।